बिस्तारै जाउँ ल दाजु।
हस्।
ऊ देख्नुभयो समाचार।
अहिले हामी नरेफाँट जडीबुटी पुल आइपुगेका छौँ र तपाईँ यहाँ देखिरहनु भएको छ, अझै पनि मानिसहरू यसरी घर जानको लागि कुम्लो कुटुरो बोकेर बसिरहेका छन्। र केही दिन अगाडि मात्र प्रधानमन्त्रीले पत्रकारहरूले हचुवाको भरमा चाहिँ भिजुअलहरू देखाएको भनिसकेको अवस्थामा अझै पनि यी दृश्यहरू देख्न सकिन्छ।
बिस्तारै बिस्तारै रोकौँ न।
डोनेसन लिएर गरे हुन्छ।
तिम्रो भिडियो लिँदा हुँदैछ सर?
मजाले हुन्छ। खोलिदेऊ, खोलौ।
एकछिन रोक्नु न त, साइड लाउनु। हिँड्यो बाइक उहाँहरूको।
हेरेर अलिक बिहारी हेरेर
जाउँ त्यसो।
अलिक सर्की केटाहरू हेर्नु।
यो ट्र्याकबाट छिर्ने।
के होला?
ए होइन, पेट्रोल यतै आउने हो।
मैले हेर्ने, कसैले हेर्ने होइन।
एकजना आमा हुनुहुन्छ भने है, तपाईँलाई विश्वास गरेर पठाएको आमा आउनु भएन भने तपाईँले अब है बाँडेर दिनु ल।
आलु,
तिम्रो मम्मी ड्याडी खोइ त?
एउटा नुन।
हजुर दादा, हजुर।
ल उहाँहरूले नि ए नानी।
व्यक्तिगतै हो है, हाम्रो व्यक्तिगतै हो दादा।
उहाँहरू तिनजना भनेको को को हो?
हजुर, अनि उहाँहरूले पनि वडा अध्यक्ष चाहिँ बोलाइदिनु भन्दै हुन्छ, वडा अध्यक्ष को हो नै मलाई थाहा भएन।
यता बस्यो न जितेन दाइ, किन रात भने अगाडि बस्ने, यता बस्नु। फोन किन गर्ने?
गर्नुपर्छ भने अब चालु त्यो क्या
अन्त यसबाट आएको नाम भन्नु पऱ्यो नि, मैले ल्याउने मान्छे ल्याउनु पऱ्यो नि। तपाईँले जोगाले दिने बेला नदिने बेसी झगडा पर्छ।
कुन संस्थाबाट भनेको छैन, अब कुन संस्थाबाट आएको?
दुई चार पैसा भए पनि हुन्छ भनेर काम गरेर पठाइदिएको के अरे, जानलाई भाडा पनि हुन्छ।
ए बुढा तपाईँ अब सँगै जाने?
हजुर, बुढालाई बिहानै पठाइदिएको, काम पनि गर्नु अलिअलि भाडा आफ्नो पैसा हुन्छ।
शान्तिले बनाउनु भन्छु म चाहिँ क्या।
एकछिन ढिला भयो भने होइन।
शान्तिले, एकदमै शान्तिले।
गाडी कहाँबाट जान्छ?
एउटा
गाडी पाएँ र गाडी चाहिँ व्यवस्था गरिदिएको हो। हाम्रो सरहरूले हाम्रो कुनै नपाइन्छ, न हिँडेर जाने सत्य हुने ठाउँ
पुऱ्याइदियो क्या होला, पुऱ्याइदिउँ क्या कलङ्की। बच्चा पनि रहेछ, सामान छ त्यस्तो पनि।
पुरै
बिजोग बिजोग गरेर
फेरि सबैजना एकचोटि हाल्न मिलेन कि तपाईँहरू एकछिन यहीँ बस्नु पऱ्यो हुन्न? ल्याउनु त्यो सामान हाल्नु, म पुऱ्याइदिन्छु तपाईँलाई कलङ्की।
परोपकार लाग्यो के भन्ने ठाउँको छेउमा
के नानी के खानुहुन्छ तपाईँहरूले अब?
छैन। अब पानी खाने मात्रै छ, के गर्ने?
ल तपाईँहरू यसो बाटो खर्च, बाटोमा के खान्छ है?
तपाईँले हेरिदिनु।
तपाईँ बस्नु त म तपाईँहरूलाई दुई टिप गरेर पुऱ्याएर आउँछु। पहिला तपाईँहरू बस्नु त यो बच्चाहरू लिएर बस्नु, तपाईँहरू यहीँ बस्नुहोस् होइन, उहाँहरूलाई छोडेर आउँछु। यसो गर्नु न, एकजना केटी मान्छे यहाँ बस्नु, एकजना केटा र तपाईँ र उहाँ हिँड्नु होइन, म तपाईँलाई छोडिदिन्छु अनि उहाँहरू दुईजना लिएर आउँछु। तपाईँ बस्नु त तान्न त तानेर केस नै तानेर चाहिँ कुनै नआउने
यो अगाडि राख्नु
पुरै।
चौरासी भने त धरसिटीभन्दा अलिक माथि होइन?
त्यही तपाईँहरूले काम गरेको नाग्द छ नि, नाग्द नाग्दभन्दा यतापट्टिको गाउँ।
हजुर।
यहाँ चाहिँ खिच्नु मजाले। होइन, यहीँ आउँछ गाडी, यहाँबाट झर्नु है। ल ओर्लिनु,
हुन्छ।
ओर्लिनु न, सामान निकाल्नु त। यहाँ मात्रै हो र हेर्नु न, अब जताततै मान्छेहरू त्यस्तो छ।
बस पाइन्छ कि भनेर आशले आएको मात्र हो।
कन्फर्म गरेर आउनुपर्छ बसहरू। अब त्यो गाउँ गाउँबाट चाहिँ पठाइरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ।
अलिअलि अनि हिजो अस्ति अलिअलि रात काटियो, 10 रुपियाँ आयो, त्यो पृथ्वी छाङमा छामै सिद्धियो। के गर्नु सर?
सक्यो लाग्यो लाग्यो।
अहिले हामी नक्कीपोर्ट क्षेत्रमा छौँ, ललितपुरको यो भित्री क्षेत्र। यहाँ पनि लकडाउनको पूर्ण प्रभाव परेको देखिन्छ र मानिसहरू केही सडकमा देखिन्छ।